आजको राशिफल, आजको लागि सबैभन्दा भाग्यशाली राशि कुन कुन रहेको छ र साथै 12वटै राशिका लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर, के के कर्महरू गर्दा राम्रो हुन्छ, आजको दिन कुन कुन क्षेत्रमा सफलता प्राप्त हुनेछ, सबै कुराहरूलाई हामीले चर्चा गर्नेछौँ। हजुर भिडियोको अन्तिमसम्म हामीसँगै रहने यत्न गर्नुहोला। त्यसैगरी हजुरले हाम्रो प्रस्तुतिलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ, म यस ठाउँबाट यो राशि भनेर कमेन्टमा जानकारी गराउन नभुल्नुहोला भन्दै सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल भाद्र महिनाको 1 गते सोमबार रहेको छ। त्यसैगरी अङ्ग्रेजी मिति अनुसार सन् 2026 अगस्त महिनाको 17 तारिक आज बिहान सूर्योदय 5:36 हुनेछन् भने सूर्यास्त साँझ 6:38 हुनेछन्। आजको दिनमान रहेको छ करिब 13 घन्टा 2 मिनट, रात्रिमान रहेको छ करिब 10 घन्टा 58 मिनट। त्यसैगरी आज भाद्र सङ्क्रान्ति रहेको छ भने नागपञ्चमी अर्थात् नाग टाँस्ने, त्यसैगरी कृति पूजा, बाधा भैरव यात्रा यस्ता आज विशेष दिन रहेको छ। नाग पोखरीमा जात्रा पनि रहेको छ भने अन्नप्राशन, दोकान खोल्ने साइत, साथै रुद्री तथा अग्नि विशेष गरी साइत जुरेको छ। रुद्र नामक संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु भाद्र मास रहेको छ भने श्रावण शुक्ल पक्षको आज पञ्चमी तिथि रहेको छ बेलुका 6:49सम्म, त्यसपछि षष्ठी तिथिको प्रारम्भ हुनेछ। त्यसैगरी सोमबार रहेको छ भने बारका मालिक रहेका छन् भगवान चन्द्रमा र त्यसैगरी हस्ता नक्षत्र रहेको छ बिहान 6:52सम्म, त्यसपछि चित्रा नक्षत्रको प्रारम्भ हुनेछ। साध्य योग रहेको छ बिहान 8:08सम्म, त्यसपछि शुभ योग प्रारम्भ हुनेछ। बबकरण रहेको छ बिहान 6:56सम्म, त्यसपछि बालवकरण लाग्नेछ। बेलुका 6:49सम्म बालवकरण रहनेछ, त्यसपछि कौलवकरण प्रारम्भ हुनेछ। ग्रह तथा राशि स्थितिको बारेमा जानकारी गराउँदा सूर्यको गोचर सिंह राशिमा, देवगुरुको गोचर कर्कट राशिमा, चन्द्रमाको गोचर भने कन्या राशिमा रहेको छ बेलुका 7:19सम्म, त्यसपछि चन्द्रमाको गोचरले तुला राशिमा प्रवेश गर्नेछ। आजको लागि पञ्चाङ्ग अनुसार सम्पूर्ण 12वटै राशिका लागि के कस्तो फल रहेको छ सबै कुराहरूलाई चर्चा गर्नेछौँ। भिडियोको अन्तिमसम्म रहने कष्ट गर्नुहोला। मेष राशि। मेष राशिको स्वामी ग्रह मङ्गल ग्रह हुन् र यदि हजुरको जन्म नाम अर्थात् न्वारनको नाम चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरको राशि हुन्छ मेष राशि। मेष राशिका जातकका लागि आजको दिन मेहनतपछि उपलब्धि प्राप्त गराउने खालको देखिन्छ। चन्द्रमा कन्या राशिमा भएकाले आज तपाईँले आफ्नो कामलाई निरन्तरता दिनुपर्नेछ। व्यवस्थित बनाउन, पुराना विशेष गरी अधुरा काम पुरा गर्ने र साना साना कुरालाई पनि ध्यान दिनु राम्रो हुनेछ। त्यसैगरी बिहानको समय कामको चाप अलि बढी भए पनि दिउँसोबाट परिस्थितिमा सहजता आउनेछ र विद्यार्थीका लागि आज पढाइमा ध्यान केन्द्रित गर्न सकिने दिन रहेको छ। विशेष गरी गणित, व्यवस्थापन, प्राविधिक तथा व्यवहारिक विशेष गरी विषयमा राम्रो प्रगति हुनेछ। बिहान अलि मन चञ्चल हुन सक्ने भए पनि दिउँसोपछि राम्रो हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। पेट, पाचन प्रणाली, टाउको तथा शरीरमा थकान सम्बन्धी समस्या देखिन सक्ने भएकाले खानपानमा सावधानी अपनाउनुहोला। धेरै मसालेदार खाना कम गर्नुहोला। पर्याप्त पानी सेवन गर्ने, राति ढिलोसम्म जागरण बस्ने बानीले थकान बढाउन सक्छ। प्रेम जीवनमा विशेष गरी आज व्यवहारिक कुराले महत्त्व पाउनेछ। प्रिय व्यक्तिसँग सानो विषयलाई ठुलो नबनाउनुहोस्। तपाईँले आज आफ्नो कुरा मात्र सही ठान्नुभन्दा अर्को व्यक्तिको भावना बुझ्न सके सम्बन्ध अझ मजबुत र बलियो बन्नेछ। अविवाहित जातकका लागि काम वा अध्ययनको विशेष गरी माध्यमबाट नयाँ परिचय बन्न सक्छ र विशेष गरी वैवाहिक जीवनमा दाम्पत्य जीवन सामान्य मिठास रहनेछ र त्यसै गरी कागजपत्र पनि मिलाउनु पर्ने समय रहेको छ। विदेश सम्बन्धी काममा पनि सफलता प्राप्त हुन सक्छ। घर जग्गाको कार्य पनि सफलता हुन सक्छ। सेयर बजारमा ख्याल गर्नुहोला। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ रातो, शुभ दिशा पूर्व दिशा रहेको छ। वृषभ राशि। वृषभ राशि हुने जातकका लागि विशेष गरी हजुरको स्वामी ग्रह शुक्र ग्रह हुन् र यदि हजुरको जन्मनाम इ, उ, ए, ओ, बा, बी, बु, बे, बो यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरको राशि हो वृष राशि। वृष राशिका जातकका लागि आज स्थिरता र व्यवहारिक निर्णयको दिन रहनेछ।
चन्द्रमा कन्या राशिमा हुँदा तपाईँको सृजनात्मक क्षमता, शिक्षा, प्रेम तथा व्यक्तिगत योजनामा प्रभाव पर्नेछ। आज अरूको कुरा सुनेर मात्र निर्णय नगरी आफ्नो अनुभव र परिस्थितिलाई आधार मानेर बनाउनु राम्रो हुनेछ। काममा धैर्य राख्दा अपेक्षा गरे भन्दा राम्रो परिणाम आउन सक्छ। अध्ययनमा रुचि बढ्नेछ। लेखन, कला, व्यवस्थापन, सङ्गीत तथा सृजनात्मक विषय पढ्ने विद्यार्थीलाई विशेष लाभ मिल्नेछ। परीक्षाको तयारी गर्नेले आज नयाँ कुरा सिक्नुभन्दा पढिसकेको विषयलाई व्यवस्थित ढङ्गले दोहोऱ्याउनु राम्रो हुन्छ। स्वास्थ्य सामान्य रहनेछ। घाँटी, आँखा तथा निद्रा सम्बन्धी समस्या देखिन सक्छ। लामो समय मोबाइल वा कम्प्युटर प्रयोग गर्नाले बीचबीचमा विशेष गरी आराम लिनुहोला। बिहान हल्का व्यायाम गर्नु लाभदायक हुनेछ। प्रेम सम्बन्धमा आकर्षण बढ्नेछ। मनमा लुकेको कुरा प्रिय व्यक्तिसँग व्यक्त गर्न सकिने समय रहेको छ। त्यसैगरी पुरानो सम्बन्धको विषय निकालेर विवाद नगर्नुहोला। अविवाहित जातकका लागि परिचित व्यक्तिमार्फत नयाँ सम्बन्ध बन्न सक्छ। दाम्पत्य जीवनमा प्रेम र समझदारी बढ्नेछ। जीवनसाथीबाट सहयोग प्राप्त हुनेछ। सन्तानको प्रगति सुन्न पाइनेछ। सन्तानको शिक्षा वा प्रतिभा सम्बन्धी नयाँ योजना बनाउन सकिनेछ। पेसा तथा व्यवसायमा कार्यालयमा तपाईँको कामको मूल्याङ्कन हुन सक्छ। व्यवसायीका लागि ग्राहकसँग विशेष गरी राम्रो व्यक्तिहरू प्राप्त हुने सम्भावना छ। सरकारी जागिरमा पनि राम्रै समय रहेको छ। विदेश यात्राको क्षेत्रमा पनि विदेशको योग देखिन्छ भने सेयर बजारमा भने जोखिमपूर्ण कारोबार नगर्नुहोला। आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ गुलाबी, शुभ दिशा रहेको छ पश्चिम दिशा। मिथुन राशि। मिथुन राशिको स्वामी ग्रह बुध ग्रह हुन् र यदि हजुरको जन्म नाम का, कि, कु, घ, ङ, छ, के, को, ह यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरको राशि मिथुन राशि हो। मिथुन राशिका लागि आजको दिन विचार, संवाद र जिम्मेवारीबाट सन्तुलन कायम राख्नुपर्ने दिन रहेको छ। चन्द्रमा कन्या राशिमा भएकाले घर परिवार, कामको व्यवस्थापन र व्यक्तिगत जिम्मेवारीमा ध्यान जान सक्छ। एउटै समयमा धेरै काम समात्दा तनाव बढ्न सक्छ। त्यसैले प्राथमिकता निर्धारण गरेर अगाडि बढ्नुहोला। विद्यार्थीका लागि विश्लेषणात्मक क्षमता राम्रो रहनेछ। भाषा, लेखन, गणित, सूचना प्रविधि र विशेष गरी अनुसन्धान सम्बन्धी अध्ययनमा सफलता मिल्नेछ। आज गुरु वा शिक्षकसँग प्रश्न गरेर सिक्दा धेरै कुरा स्पष्ट हुनेछ। मानसिक थकान र निद्राको कमी हुन सक्छ। पाचन सम्बन्धी समस्या आउन सक्ने भएकाले खानाको समय मिलाउनु राम्रो हुन्छ। लामो समय खाली पेट नरहनुहोला। प्रेममा संवाद नै मुख्य हुनेछ। फोन वा सन्देशमा गलत बुझाइ उत्पन्न हुन सक्ने भएकाले महत्त्वपूर्ण कुरा प्रत्यक्ष वा स्पष्ट रूपमा गर्नु राम्रो हुन्छ। अविवाहितलाई नयाँ चिन्जान हुन सक्छ। त्यसैगरी वैवाहिक जीवनमा जीवनसाथीसँग कामको व्यस्तताका कारण समय कम हुन सक्छ, तर साँझ केही समय छुटाउँदा सम्बन्धमा मिठास कायम हुनेछ। सन्तानको स्वास्थ्य वा पढाइप्रति ध्यान दिनुपर्नेछ। उनीहरूको समस्या सुनेर विशेष गरी समस्या सुनेर समाधान खोज्नु राम्रो हुन्छ। कार्यालयमा नयाँ जिम्मेवारी पनि आउन सक्छ। बोल्ने क्षमता र तर्कशक्तिका कारण तपाईँलाई लाभ पनि मिल्न सक्नेछ। सरकारी जागिरमा प्रतिस्पर्धात्मक क्षेत्रमा विशेष लाभ मिल्न सक्छ। विदेश सम्बन्धी खबर राम्रो आउनेछ। त्यसै गरी घर जग्गा सवारी साधनमा भने सामान्य खर्च देखिन सक्छ। सेयर बजारमा आज भावनाको आधारमा किनबेच नगर्नुहोला। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ दक्षिण दिशा। कर्कट राशि। कर्कट राशिको स्वामी ग्रह चन्द्रमा ग्रह हुन् र यदि हजुरको जन्मनाम हि, हु, हे, हो, डा, डी, do, day, dough यी अक्षरमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरको राशि हुन्छ कर्कट राशि। आजको दिन भावनात्मकता र व्यवहारिकताको सन्तुलन आवश्यक हुनेछ। चन्द्रमा कन्या राशिमा भएकाले तपाईँको सोचाइ तीक्ष्ण हुनेछ र कुरालाई गहिराईमा बुझ्ने क्षमता बढ्नेछ। परिवार आफन्त भएकाले विशेष गरी व्यक्तिगत जिम्मेवारीसँग जोडिएका कामहरूलाई राम्रो पूर्ण गर्न सक्नेछन् र त्यसै गरी स्वास्थ्य पक्ष पनि राम्रै रहनेछ। शिक्षामा अध्ययनमा राम्रो प्रगति हुनेछ, तर पनि ख्याल गर्नुपर्ने समय रहन्छ। र स्वास्थ्यमा सामान्य सुधार रहनेछ। पेट तथा छाती सम्बन्धी सामान्य असहजता भए खानपानमा ध्यान दिनुहोला। मानसिक तनाव घटाउन बिहानको समयमा शान्त वातावरणमा केही समय बस्नु लाभदायक हुनेछ। प्रेम सम्बन्धमा भावनात्मक कुराले स्थान पाउनेछ। प्रिय व्यक्तिबाट सहयोग प्राप्त हुन सक्छ।
पुराना गलतफहमी हटाउने अवसर मिल्नेछ। वैवाहिक जीवनमा जीवनसाथीको सहयोगले कुनै महत्त्वपूर्ण काम सहज बन्न सक्छ। त्यसैगरी विशेष गरी घरायसी निर्णय संयुक्त रूपमा लिनु राम्रो हुन्छ। सन्तानको भविष्यबारे नयाँ योजना बन्न सक्छ। उनीहरूको रुचि र क्षमतालाई बुझेर निर्णय लिनुपर्नेछ। पेसा तथा व्यवसायमा जागिरका लागि कामको जिम्मेवारी बढ्नेछ। वरिष्ठ व्यक्तिको नजरमा विशेष गरी तपाईँको काम पर्नेछ। व्यवसायीले पुराना ग्राहकबाट लाभ लिन सक्नेछन्। जागिरमा तयारी गर्नेहरूका लागि अनुशासन अत्यन्त महत्त्वपूर्ण छ। आज पढाइको नियमितता कायम राख्नुहोला। विदेश तथा यात्रामा भने विदेश सम्बन्धी काममा बिस्तारै प्रगति हुनेछ। यात्रा गर्दा परिवारसँग सम्बन्धित विशेष गरी कायम राख्नु राम्रो हुन्छ। जिम्मेवारी पनि ध्यानमा राख्नुहोला। घर जग्गा सम्बन्धी काममा पनि विशेष खर्च हुन सक्छ। सेयर बजार आज स्थिर कम्पनी र दीर्घकालीन सोचलाई प्राथमिकता दिनु राम्रो छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ उत्तर दिशा। सिंह राशिका जातकका लागि विशेष गरी सिंह राशिको स्वामी ग्रह सूर्य ग्रह हुन् र यदि हजुरको जन्मनाम मा मी मु मे मो टा टी टु टे यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरको राशि हुन्छ सिंह राशि। आजको दिन आत्मविश्वास र जिम्मेवारी बढ्ने दिन हो। सूर्य सिंह राशिमा रहेकाले तपाईँमा नेतृत्व क्षमता बलियो हुनेछ। चन्द्रमा कन्या राशिमा भएकाले आर्थिक पक्ष, बोली र व्यवहारमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। आफ्नो क्षमता देखाउने अवसर प्राप्त हुनेछ, तर अहङ्कारबाट टाढा रहनु आवश्यक छ। विद्यार्थीका लागि प्रतिस्पर्धात्मक वातावरणमा राम्रो प्रदर्शन गर्ने अवसर मिल्नेछ। नेतृत्व, व्यवस्थापन, विज्ञान तथा प्रशासनिक विषयमा रुचि बढ्नेछ। गुरुको सल्लाहलाई आत्मसात गर्दा सफलता अझ विशेष गरी व्यवस्थापन बन्नेछ। शरीरमा ऊर्जा राम्रो रहनेछ, तर अत्याधिक कामका कारण थकान हुन सक्छ। आँखामा तनाव वा टाउको दुखाइ भए आराम लिनु राम्रो हुन्छ। समयमा भोजन गर्नु राम्रो हुन्छ। प्रेम सम्बन्धमा विशेष गरी आत्मविश्वास बढ्नेछ। तपाईँको बोलीले प्रिय व्यक्तिलाई प्रभावित गर्न सक्छ, तर आफ्नो निर्णय मात्र सही ठान्दा विवाद हुन सक्छ। त्यसै गरी दाम्पत्य जीवनमा सम्मान र समझदारी आवश्यक छ। जीवनसाथीको विचारलाई पनि महत्त्व दिनुहोला। संयुक्त निर्णयले घरको वातावरण राम्रो बनाउनेछ। त्यसैगरी सन्तानको उपलब्धिले खुसी मिल्न सक्छ। उनीहरूको पढाइ वा भविष्य सम्बन्धी महत्त्वपूर्ण निर्णय लिनुपर्ने अवस्था आउन सक्छ। पेसा तथा व्यवसायका लागि पद प्रतिष्ठा र जिम्मेवारीसँग सम्बन्धित अवसर आउन सक्छ। व्यवसायीका लागि नेतृत्व र व्यवस्थापन क्षमताले लाभ दिलाउनेछ। वरिष्ठ व्यक्तिसँग सम्बन्ध राम्रो राख्नुहोला। त्यसैगरी सरकारी सेवाको तयारी गर्नेहरूका लागि आज आत्मविश्वास बढ्नेछ। सामान्य ज्ञान, त्यसैगरी प्रशासन र समसामयिक विषयको अध्ययनमा ध्यान दिनुहोला। विदेश जाने योजना बनाइरहेकालाई सकारात्मक सूचना आउन सक्छ। यात्रा गर्दा प्रतिष्ठित व्यक्तिसँग भेट हुने सम्भावना छ। घर जग्गा सम्बन्धी निर्णयमा परिवारसँग छलफल गर्नुहोला। सवारी खरिदका लागि खोजी गर्न सकिनेछ, तर अन्तिम निर्णयमा प्राविधिक जाँच आवश्यक छ। आत्मविश्वास राम्रो भए पनि अति जोखिम नलिनुहोला। बजारको उतार चढावलाई बुझेर लगानी गर्नु उचित हुनेछ। आम्दानी बढाउने नयाँ बाटो देखिन सक्छ, तर प्रतिष्ठा देखाउन अनावश्यक खर्च नगर्नुहोला। समाजमा तपाईँको नेतृत्व स्वीकार गरिनेछ। परिवारमा ज्येष्ठ व्यक्तिको सम्मान गर्दा शुभफल प्राप्त हुनेछ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ दक्षिण दिशा। कन्या राशि। कन्या राशिका जातकका लागि विशेष गरी हजुरको स्वामी ग्रह हुन् बुध ग्रह र यदि हजुरको जन्मनाम टो पा पी पु स ण ठ पे पो यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरको राशि हुन्छ कन्या राशि। आजको दिन विशेष महत्त्वको दिन हो, किनकि चन्द्रमा तपाईँको आफ्नै राशिमा गोचर गरिरहेका छन् र बेलुका तुला राशिमा प्रवेश गर्नेछन्। त्यसैले आज मन, सोच, निर्णय र व्यक्तिगत योजनामा परिवर्तन आउने सम्भावना छ। आफूलाई सुधार गर्ने र नयाँ योजना बनाउने दृष्टिले आजको दिन निकै उपयोगी बन्न सक्छ। विद्यार्थीका लागि आज एकाग्रता राम्रो रहनेछ। अध्ययनमा गहिरो ध्यान जान सक्छ। त्यसैगरी कठिन विषयलाई पनि व्यवस्थित रूपमा बुझ्न सकिनेछ। परीक्षा, अनुसन्धान वा प्रतियोगिताको तयारी गर्नेले आज महत्त्वपूर्ण प्रगति प्राप्त गर्न सक्छन्। स्वास्थ्य सामान्यभन्दा राम्रो रहनेछ, तर धेरै सोच्ने बानीले मानसिक थकान दिन सक्छ। तर पेट, पाचन र स्नायुमा तनाव नहोस् भनेर समयमै भोजन गर्नुहोला। बिहान केही समय हिँडडुल गर्नु लाभदायक हुनेछ। प्रेम जीवनमा आफ्नो भावना स्पष्ट रूपमा व्यक्त गर्ने समय रहन्छ। चन्द्रमाको प्रभावले भावनात्मक विशेष गरी बन्न सक्छ र त्यसैगरी जीवनसाथीसँग भविष्यको योजना बनाउन सकिनेछ। आर्थिक वा पारिवारिक विषयमा छलफल भए पनि विवादभन्दा समझदारीलाई प्राथमिकता दिनुहोला। सन्तानको पढाइ तथा व्यवहारमा सकारात्मक परिवर्तन देख्न सकिनेछ। उनीहरूको छलफल देखिए पनि प्रतिभालाई प्रोत्साहन गर्नु राम्रो हुन्छ। पेसा तथा व्यवसायमा तपाईँको काम गर्ने शैलीको प्रशंसा हुन सक्छ। कार्यालयमा नयाँ जिम्मेवारी, महत्त्वपूर्ण काम प्राप्त हुनेछ। व्यवसायीले ग्राहकसँगको व्यवहारबाट राम्रो परिणाम पाउनेछन्। त्यसैगरी सरकारी जागिर परीक्षा तथा अन्तर्वार्ताको तयारी गर्नेहरूका लागि आज आत्मविश्वास बढ्नेछ। पुराना गल्ती सुधारे नयाँ रणनीति बनाउनु राम्रो हुन्छ। त्यसैगरी विदेश सम्बन्धी आवेदन, कागजात वा सम्पर्कमा प्रगति हुन सक्छ। टाढाको यात्राको योजना बनाउनेलाई विशेष गरी सहयोग प्राप्त हुनेछ भने घरायसी काममा पनि खर्च बढ्न सक्छ। आज विशेष गरी आफ्नै विश्लेषणमा आधारित निर्णय लिनु राम्रो हुनेछ। सेयर बजारमा अरूको सुझावमा तुरुन्त विशेष गरी लगानी नगर्नु राम्रो हुनेछ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ दक्षिण दिशा। तुला राशि। तुला राशिको स्वामी ग्रह शुक्र ग्रह हुन् र यदि हजुरको जन्मनाम रा, री, रु, रे, रो, ता, ती, तु, ती यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरको राशि हुन्छ तुला राशि। आजको दिन आफ्नो कर्मलाई व्यवहारिक र व्यवस्थित गर्दै अघि बढ्ने दिन रहनेछ। आज चन्द्रमा कन्या राशिमा रहेकाले तुला राशिबाट चन्द्रमा 12औं भावमा परेको अवस्था मानिन्छ। त्यसैले बाहिरीबाट हेर्दा सामान्य देखिए पनि मनभित्र धेरै कुरा सोच्ने, पुराना काम सम्झने, खर्चको हिसाब गर्ने र भविष्यको योजनालाई पुनः मिलाउने अवस्था बन्न सक्छ। हतारमा निर्णय गर्नुभन्दा तथ्य र परिस्थितिलाई राम्रोसँग बुझेर अगाडि बढ्नु विशेष लाभदायक हुन्छ। विद्यार्थीका लागि आज एकाग्रता कायम गर्न अलि मेहनत गर्नुपर्ने देखिन्छ। पढाइमा रुचि हुँदाहुँदै पनि मोबाइल, सामाजिक सञ्जाल त्यसैगरी वा अनावश्यक कुराले ध्यान भङ्ग गर्न सक्छ। बिहानको समय कठिन विषय पढ्न प्रयोग गर्नु राम्रो हुनेछ। परीक्षा, अन्तर्वार्ता वा प्रतिस्पर्धात्मक तयारी गरिरहनु भएकाले पुराना प्रश्नपत्र र अभ्यासमा ध्यान दिनुहोला। त्यसैगरी स्वास्थ्यतर्फ थकान, निद्राको कमी, टाउको भारी हुने वा मानसिक तनाव जस्तो सामान्य समस्या देखिन सक्छ। खानपानको समय नमिलाउनु राम्रो हुँदैन। त्यसैगरी पर्याप्त पानी पिउनुहोला र लामो समयसम्म एउटै ठाउँमा बसेर काम नगर्नुहोला। राति धेरै ढिलोसम्म जाग्राम बस्ने बानी आज कम गर्नु लाभदायक हुनेछ। प्रेम सम्बन्धमा आज धेरै कुरा मनमा राखेर बस्नुभन्दा सहज रूपमा संवाद गर्नु राम्रो हुनेछ। प्रेमी प्रेमिकाबीच सानो गलतफहमी भए पनि त्यसलाई ठुलो विवाद नबनाउनु राम्रो हुन्छ। विवाहित जातकले पनि विशेष ख्याल गर्नुपर्छ कि जीवनसाथीको भावनालाई बुझ्ने प्रयत्न पनि गर्नुपर्छ। सम्बन्ध राम्रो हुनेछ। सन्तानको पढाइ, स्वास्थ्य वा भविष्यसँग सम्बन्धित विषयमा ध्यान दिनुपर्नेछ। सन्तानको कुनै पनि निर्णयप्रति तुरन्त प्रतिक्रिया दिनुभन्दा उसको कुरा पहिले सुन्नुहोस्। अभिभावक र सन्तानबीच आत्मीयता संवादले राम्रो परिणाम दिनेछ। कार्यालयमा रोकिएका काम बिस्तारै अगाडि बढ्न सक्छ। सरकारी जागिरको तयारी गर्नेहरूका लागि आज पुनरावृत्ति र अभ्यास गर्ने दिन रहेको छ। त्यसैगरी विदेश जाने योजना बनाइरहनु भएको छ भने कागजात, आवेदन, आर्थिक तयारी तथा आवश्यक प्रक्रियाको पुनः जाँच गर्नु राम्रो हुन्छ। घर जग्गा सम्बन्धी निर्णय गर्दा कागजात राम्ररी हेरेर मात्र अगाडि बढ्नुहोला। सेयर बजारमा आज भावनाको आधारमा निर्णय गर्नु अशुभ रहन्छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ उत्तर दिशा। वृश्चिक राशि। वृश्चिक राशिको स्वामी ग्रह मङ्गल ग्रह हुन् र यदि हजुरको जन्मनाम तो, ना, नि, नु, ने, नो, या, इ, यु यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरको राशि हुन्छ वृश्चिक राशि। वृश्चिक राशि भएका जातकका लागि आजको दिन आन्तरिक तयारी, योजना र व्यवहारिक निर्णयको दिन बन्नेछ। चन्द्रमा कन्या राशिमा भएकाले तपाईँको 11औं भाव सक्रिय हुने अवस्था देखिन्छ। त्यसैले लाभ, सम्पर्क, मित्रता र आफ्नो लक्ष्यसँग सम्बन्धित विशेष गरी कुरामा प्रगति खोज्ने अवसर प्राप्त हुन सक्छ।
तर लाभको लोभमा हतारमा निर्णय नगर्नु राम्रो हुन्छ। विशेष गरी विद्यार्थीले आज प्रतिस्पर्धात्मक वातावरणमा राम्रो प्रदर्शन गर्न सक्नेछन्। लामो समयदेखि बुझ्न नसकेको विषयमा शिक्षक वा अनुभवी व्यक्तिको सहयोग लिनु राम्रो हुन्छ। समूहमा बसेर पढ्दा नयाँ जानकारी प्राप्त हुनेछ। परीक्षाको तयारीमा नियमित अभ्यासलाई प्राथमिकता दिनु राम्रो हुनेछ। स्वास्थ्यमा सामान्य रहनेछ, तर धेरै काम एकैपटक गर्ने बानीले थकान बढाउन सक्छ। पेट पाचन र खानपानमा ध्यान दिनु राम्रो हुन्छ। मसालेदार तथा अनियमित भोजन कम गर्नु राम्रो हुन्छ। बिहान हल्का व्यायाम वा पैदल हिँडाइ उपयोगी हुन्छ। त्यसैगरी प्रेम सम्बन्धमा आज भविष्यसँग जोडिएका कुराकानी हुन सक्छन्। आफ्नो भावना स्पष्ट राख्नु राम्रो हुन्छ, तर साथीमाथि आफ्नो निर्णय जबरजस्ती नथोपर्नुहोला। विवाहित जातकका लागि जीवनसाथीको सहयोग प्राप्त हुने सङ्केत छ। संयुक्त रूपमा आर्थिक वा पारिवारिक योजना नबनाउँदा विशेष सम्बन्धमा विश्वास हट्ने सम्भावना छ। सन्तानबाट उत्साहजनक समाचार प्राप्त हुन सक्छ। सन्तानको उपलब्धिमा खुसी हुने अवसर आउला। उनीहरूको गल्तीमा कडा प्रतिक्रिया दिनुभन्दा मार्गदर्शन गर्नु राम्रो हुनेछ। कार्यक्षेत्रमा तपाईँको क्षमता देखाउने अवसर प्राप्त हुन सक्छ। लामो समयदेखि रोकिएका प्रोजेक्ट पुनः सक्रिय हुन सक्नेछन्। त्यसैगरी आफ्नो कामलाई पनि नियमितता दिने र मेहनत पनि गरिरहनु भयो भने राम्रै सफलता हात पार्न सक्नुहुनेछ। सरकारी काममा पनि ढिलाइ नगर्नु राम्रो हुन्छ भने आर्थिक क्षेत्रमा लाभको अवसर देखिए पनि अत्यधिक जोखिम लिनु राम्रो हुँदैन। छोटो समयको भन्दा दीर्घकालीन सोच राखेर सेयर बजारमा लगानी गर्नु उचित हुनेछ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ गाढा रातो, शुभ दिशा रहेको छ उत्तर दिशा। धनुराशि। धनुराशिको स्वामी ग्रह हुन् बृहस्पति र यदि हजुरको जन्मनाम ए यो भा भी भू धा फा ढा भी यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरको राशि हुन्छ विशेष गरी धनुराशि। आजको दिन कामको जिम्मेवारी र व्यक्तिगत लक्ष्यबीच सन्तुलन मिलाउने दिन रहनेछ। कन्या राशिको चन्द्रमा तपाईँको दशौं भावमा रहेकाले पेसा, व्यवसाय, प्रतिष्ठा र कर्मक्षेत्र विशेष सक्रिय रहनेछ। आफ्नो कामलाई व्यवस्थित गर्ने हो भने आजको दिनबाट राम्रो उपलब्धिको आधार तयार गर्न सकिन्छ। उच्च शिक्षा, प्रतियोगी परीक्षा, त्यसैगरी व्यावसायिक तालिममा लागेकाहरूले मेहनतको परिणाम महसुस गर्न थाल्नेछन्। एकैचोटि धेरै विषयमा अल्झिनुभन्दा प्राथमिकता निर्धारण गर्नुहोला। शिक्षक वा अनुभवी व्यक्तिको सुझावलाई व्यवस्था नगर्नुहोला। कामको दबावका कारण थकान महसुस हुन सक्छ। शरीरलाई आराम दिनु अति आवश्यक रहेको छ भने विशेष गरी राम्रो कामहरू पनि गर्न सकिनेछ आजको दिन। प्रेम सम्बन्धमा तपाईँको व्यस्तताका कारण साथीले समय नपाएको महसुस गर्न सक्छन्। त्यसैगरी छोटो भए पनि अन्ततः आत्मीयता कुराकानी गर्नु राम्रो हुन्छ। विवाहित जातकका लागि पनि खुसी मिल्ने सम्भावना देखिन्छ। त्यसै गरी सन्तानको पढाइ तथा क्षेत्रमा विशेष गरी रोजगारीको क्षेत्रमा राम्रै प्रगति हुने देखिन्छ। पेसा तथा व्यवसायमा धनुराशिका लागि दिन महत्त्वपूर्ण रहेको छ। कर्म क्षेत्र विशेष रूपमा महत्त्वपूर्ण सावधानी रहेको छ। र त्यसै गरी पेसा तथा व्यवसायमा आज विशेष गरी सबैभन्दा महत्त्वपूर्ण क्षेत्र भने कर्मक्षेत्र रहेको छ। सरकारी सेवामा रहेका व्यक्तिका लागि जिम्मेवारी बढ्न सक्छ भने विदेश सम्बन्धी काम पनि सहज हुन सक्छ। सेयर बजार तथा आर्थिक पक्षमा पनि विशेष कारोबारहरू राम्रै हुने देखिन्छ। आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ उत्तर दिशा। मकर राशि। मकर राशिको स्वामी ग्रह शनि ग्रह हुन् र यदि हजुरको जन्मनाम भो जा जी खी विशेष गरी खु खे खो गा गी यी अक्षरमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरको राशि हुन्छ मकर राशि। मकर राशि भएका जातकका लागि आजको दिन भाग्यभन्दा आफ्नो मेहनतमा भरोसा गर्ने दिन हो। कन्या राशिमा रहेका चन्द्रमा तपाईँको नवम भावमा रहेकाले ज्ञान, धर्म, उच्च शिक्षा, गुरुजन, लामो यात्रा र भविष्यको योजनातर्फ ध्यान जानेछ। कुनै पुरानो योजना पुनः सक्रिय हुन सक्छ। त्यसैगरी उच्च शिक्षा तथा अनुसन्धानमा लागेका विद्यार्थीका लागि राम्रो दिन रहेको छ। नयाँ कुरा सिक्ने इच्छा बढ्नेछ। विदेश सम्बन्धी अध्ययनको क्षेत्र पनि राम्रै हुने देखिन्छ।
सन्तान पक्षबाट पनि राम्रै देखिएको छ भने सरकारी जागिरमा पनि राम्रै कार्य देखिन्छ। पेसा व्यवसायमा आफ्नो कामलाई पूर्णता दिनु राम्रो हुनेछ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ पश्चिम दिशा। विशेष गरी हजुरको लागि आजको दिनको शुभ फलदायी साबित हुन सक्नेछ। कुम्भ राशि, यदि हजुर कुम्भ राशि हुनुहुन्छ भने हजुरको राशि स्वामी ग्रह शनि ग्रह हुन् र यदि हजुरको जन्मनाम गु, गे, गो, सा, सी, सो, से, सोदा यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरको राशि हुन्छ विशेष गरी कुम्भ राशि। र आजका लागि भने आर्थिक अनुशासन, मानसिक स्पष्टता र संवादमा पारदर्शिता राख्ने दिन रहेको छ। कन्या राशिको चन्द्रमा तपाईँको आठौँ भावमा रहेकाले अचानक आउने परिवर्तन, गोप्य विषय, आर्थिक साझेदारी र पुराना जिम्मेवारीतर्फ ध्यान जान सक्छ। आज हतारमा निर्णय गर्नु राम्रो हुँदैन। विद्यार्थीले कठिन विषयलाई गहिराईमा अध्ययन गर्न सक्नेछन्। अनुसन्धान, प्राविधिक अध्ययन वा गोप्य विषयसँग सम्बन्धित पढाइमा रुचि बढ्न सक्छ। पढेका कुरा अरूलाई सिकाएर अभ्यास गर्दा ज्ञान अत्यन्तै बढ्नेछ र विशेष गरी आराममा ख्याल दिनु पनि राम्रो रहेको छ। स्वास्थ्य पनि ठिकै मध्यम रहन्छ। आराम गर्ने, पानी पिउने र व्यायाम गर्नु राम्रो हुनेछ। प्रेम सम्बन्धमा आजको दिन विशेष गरी स्पष्ट कुरा गर्न राम्रो हुन्छ। विशेष गरी वैवाहिक जीवनमा पनि आफ्नो जीवनसाथीको भावना बुझेर अगाडि बढ्दा राम्रो हुनेछ। शारीरिक क्षेत्रमा पनि राम्रै विशेष गरी सन्तुष्टि मिल्न सक्नेछ। र त्यसै गरी सन्तान पक्षमा कुनै व्यवहारले तपाईँलाई चिन्ता दिन सक्छ, तर तुरुन्त कठोर निर्णय नलिनु राम्रो हुन्छ। कार्यक्षेत्रमा अचानक नयाँ जिम्मेवारी आउन सक्छ। पुरानो गल्ती सच्याउने मौका पनि प्राप्त हुनेछ। सरकारी सेवामा रहेकाहरूले कागजात, नियम र प्रक्रियामा विशेष सावधानी अपनाउनु पर्दछ। तयारी गर्नेहरूले पुराना गल्ती कहाँ भएका छन् भनेर समीक्षा गर्नु राम्रो हुन्छ। त्यसै गरी विदेशी कागजात वा आर्थिक प्रक्रियामा केही अतिरिक्त जाँच आवश्यक हुन सक्छ। यात्रा योजना भए आकस्मिक परिवर्तनका लागि वैकल्पिक व्यवस्था राख्नुहोला। त्यसै गरी घर जग्गाको क्षेत्रमा अरूको दबाबमा निर्णय नगर्नुहोला। सेयर बजारमा आर्थिक लगानी राम्रै रहन्छ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ रहेको छ धुम्र निलो, शुभ दिशा रहेको छ पश्चिम दिशा। मीन राशि, मीन राशिको स्वामी ग्रह बृहस्पति ग्रह हुन् र यदि हजुरको जन्म नाम दि, दु, थ, झ, य, दे, दो, चा, ची यी अक्षरहरूमध्ये कुनै एकबाट नाम सुरु हुन्छ भने हजुरको राशि हुन्छ मीन राशि। मीन राशिका लागि आजको दिन सम्बन्ध, साझेदारी र व्यवहारिक समझदारीको दिन हुनेछ। कन्या राशिमा चन्द्रमा तपाईँको सातौँ भावमा रहेकाले जीवनसाथी, प्रेम सम्बन्ध, साझेदारी, ग्राहक तथा सार्वजनिक सम्पर्कसँग सम्बन्धित विषयहरू विशेष गरी सक्रिय हुनेछन्। अरूसँग मिलेर काम गर्दा राम्रो परिणाम आउने सम्भावना छ भने विद्यार्थीका लागि आज वा शिक्षकसँग सम्बन्धित विशेष गरी छलफल गरेर पढ्दा राम्रो हुनेछ। विशेष गरी भावना नबुझ्नु पनि राम्रो हुँदैन। साथीभाइको पनि भावना बुझ्ने। स्वास्थ्य सामान्य रहनेछ, तर खानपान र आरामको सन्तुलन बिग्रन नदिनु राम्रो हुन्छ। आज मीन राशिका लागि प्रेम सम्बन्धमा विशेष महत्त्वपूर्ण रहनेछ। अविवाहित जातकको नयाँ व्यक्तिसँग परिचय हुन सक्छ। त्यसैगरी पहिले नै सम्बन्धमा रहेकाहरूले भविष्यको विषयमा राम्रो छलफल गर्न सक्नेछन्। विवाहित जातकले जीवनसाथीको साथ पाएर महत्त्वपूर्ण योजनाहरू बनाउन सक्नेछन्। विशेष गरेर हजुरको लागि विदेशबाट पनि राम्रै खबर आउन सक्छ। सन्तान पक्ष पनि राम्रै रहेको छ र आर्थिक कारोबारमा भने ध्यान दिनुपर्ने समय रहन्छ। सरकारी जागिरमा पनि महत्त्वपूर्णै रहनेछ। घर जग्गा सम्बन्धी काममा पनि राम्रै क्षेत्र देखिन्छ। सेयर बजारमा अलि हतारमा लगानी नगर्नु राम्रो हुनेछ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ विशेष गरी 3, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ पूर्व दिशा। विशेष गरी आजको राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरू सम्पूर्ण जनहरूको लागि आजको दिन अत्यन्तै शुभ र विशेष फलदायी साबित होस् र विशेष गरी नबनेका सही कर्महरू, सत्कर्महरू काममा सफलता प्राप्त होस्।
भन्दै आजको यस राशिफल खण्डबाट बिदा हुन चाहन्छु। म ज्योतिष पण्डित कपिलदेव उपाध्याय काठमाडौँबाट निरन्तर रूपमा राशिफल, पञ्चाङ्ग खण्डहरू, व्रत पूजाका विधि नियमहरू, कथाहरू श्रवण गर्न हेर्नका लागि आजै हाम्रो च्यानललाई सब्सक्राइब फलो गरेर छोडिदिनु होला, ताकि हामीले विशेष गरी प्रस्तुत गरेका हरेक जानकारीहरू हजुरले सहज रूपमा प्राप्त गर्न सक्नुहोस् भन्दै बिदा हुन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे।